कार्यकारी निर्देशकलाई हटाउनु पर्ने सहित विभिन्न 5 बुँदे माग राखेर बृहत्तर जनकपुर क्षेत्र विकास परिषदका 26 जना कर्मचारी धरनामा बसेको एक महिना बितेको छ। परिषदका कर्मचारीहरू धरनामा बस्दा कार्यालयको नियमित तथा विकास निर्माण लगायत प्रशासनिक कामहरू पूर्ण रूपमा ठप्प भएको छ, तर निकास खोज्ने पहल कतैबाट भएको छैन। कर्मचारीहरू आन्दोलनमा उत्रेपछि बृहत्तरका कार्यकारी निर्देशक उमेश यादवले प्रमुख प्रशासकीय अधिकृतलाई स्पष्टीकरण तथा लेखा अधिकृतलाई निलम्बन गरेपछि विवाद झन चर्किएको हो।
प्रशासकीय अधिकृत भएको नाताले उहाँलाई नै कार्य सम्पादन मूल्याङ्कनको पर्यवेक्षण गर्ने जिम्मेवारी दिएकोमा उहाँले आफ्नो जिम्मेवारी वहन गर्न इन्कार गर्नु र अहिलेसम्म जुन मागहरू छन् बरुवाका, ती कार्य सम्पादन मूल्याङ्कनको मूल्याङ्कन बिना नै बरुवा गर्न सकिँदैन र उनीहरूले नै अतो थापेर एक्कासी बिना सूचना, बिना जानकारी, बिना अल्टिमेटम जब उहाँलाई खरिद प्रमुखबाट हटाइयो, त्यसका कारणले त्यस पछाडि यो आन्दोलन कार्यकारी प्रमुखको हैसियतबाट हटोस् भनेर भन्न खोजेको।
कार्यकारी निर्देशकले लगाएको आरोप तथा निलम्बन र स्पष्टीकरण पूर्वाग्रही र परिषद सञ्चालन ऐन तथा निर्देशिका विपरीत रहेको आन्दोलनरत कर्मचारीहरूको दावी छ। कर्मचारीहरूले भने कार्यकारी निर्देशक यादवले कार्य समितिको आदेश नै नलिई आर्थिक प्रलोभनमा परेर बिदाको समयमा कोटेसन बाँडेको, परिषदका कर्मचारीमाथि एकलौटी रूपमा निर्णय लादेको र विगतको वर्षको मापदण्ड विपरीत निर्माण कार्य गराएको, सब इन्जिनियरलाई कारवाही गर्नुको साटो इन्जिनियर पदमा नियुक्त गरेको भन्दै कार्यकारी निर्देशकलाई हटाउन माग गर्दै धरनामा बसेका हुन्। बृहत्तरमा कार्यरत सबै कर्मचारी धरनामा बस्दा चालु आर्थिक वर्षको विकास निर्माणको कामहरू समेत प्रभावित हुँदै गएको छ। कर्मचारीहरूले राखेको मागको सम्बोधन गर्ने निकाय बृहत्तर जनकपुर क्षेत्र विकास परिषदमा अध्यक्ष सहितको कार्य समिति छ। तर कार्य समितिले उपयुक्त समयमा सही निर्णय लिन नसक्दा विकास निर्माण तथा अध्यक्ष अनुसन्धानको लागि चालु आर्थिक वर्षमा आएको 10 करोड बजेट परिचालन नै नभई प्रभावित बन्न पुगेको छ। यसअघि पनि बृहत्तरका अध्यक्ष र कार्यकारी निर्देशक बीच मनमुटाव बढ्दा गत आर्थिक वर्षको महिनौसम्म कामकाज प्रभावित भएको थियो।